4 करोड लगानीको ब्याङ्क्वेटमा मैले अहिले 25,000मा मैले गोदामलाई भाडामा दिएको छु, 25-30 हजारमा। नुन तेल खाने हुन्छ कि भन्ने हिसाबले हामीले घरबेटी होइन, घरबेटीले चाहिँ एक महिनाको भाडा चाहिँ छोडिदिनु भएको छ।
कि घरबेटीले तपाईँलाई छोडिदिरहेको छ कि भाडा यो लकडाउनसम्म तिमीलाई चाहिँ भाडा तिर्नु पर्दैन भनिरहेको छ कि?
बोली चाहिँ मिल्यो कि मिलेन अरू।
नमस्ते, रिपल क्रिएसनको बसाइमा आजको हाम्रो अतिथि जडीबुटी ब्याङ्केटका सञ्चालक हामी राज सुवेदीजीसँगको रमाइलो कुराकानीहरू तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। राजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। यस च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु होला। साथसाथै आज मलाई इन्टरभ्यूमा अलिकति मलाई भन्न मन लागेको कुराहरू चाहिँ मैले भन्न पाइरहेको थिइनँ यो ब्याङ्क्वेटको विषयमा चाहिँ। त्यस कारणले मैले आज यो बोल्ने मौका पाएकोमा सुभाषजीलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु तपाईँलाई यो मौका दिनुभएकोमा। सम्पूर्ण शुभचिन्तकहरूले यस च्यानलबाट हेर्नुहुने सम्पूर्णहरूले यो भिडियो हेरेर सेयर, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला। कोभिड-19ले गर्दाखेरि चाहिँ सम्पूर्ण विश्वभरि नै फैलिएको यो महामारीले गर्दाखेरि हामी चाहिँ अलिकति मारमा परेका छौँ। अब यही विषयमा चाहिँ हामी कुराकानी गर्न गइरहेछौँ।
अनि तपाईँले यो जडीबुटी ब्याङ्केट सञ्चालन गर्नुभयो कति भयो?
मैले चाहिँ यो सञ्चालन गरेको तपाईँलाई भन्नुपर्दाखेरि ठ्याक्कै चैतदेखि परार चैतदेखि बनाउन थालेको हो। लगभग हामीले साउन भदौ असोजतिर यसलाई तयार पार्यौँ। अनि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, लगभग माघ फागुन हामीले 2 महिना काम गऱ्यौँ। चैतबाट लकडाउन भयो। अहिलेसम्म बिजनेस चाहिँ हामी चाहिँ
मतलब तपाईँले सुरुमा बिजनेस गर्दा गर्दै लकडाउन भयो, लकडाउनले तपाईँलाई ठुलो प्रभाव पारिरहेछ।
लकडाउन, हजुर, ठुलो प्रभाव, एकदम ठुलो प्रभाव पारेको छ। हामीले चाहिँ बनाउने बित्तिकै, तयार हुने बित्तिकै लकडाउन भयो। लकडाउन भइसकेपछि अब खुल्ला नि त, होला नि त, होला नि त भन्दै जाँदै गर्दाखेरि आजसम्मको यो महामारी यसरी फैलिन्छ भन्ने कुरो हामीले सोचेका थिएनौँ।
तपाईँले अब यो महिनामा भाडा तिर्नु पर्ला, अनेक समस्या होला तपाईँको यो पार्टी प्यालेसको। अहिले चाहिँ तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ?
अहिले यस्तो छ, म्यानेज भनेको अहिले हामीले घरबेटी होइन, घरबेटीले चाहिँ एक महिनाको भाडा चाहिँ छोडिदिनु भएको छ उहाँहरूले।
कि घरबेटीले तपाईँलाई छोडिदिरहेको छ कि भाडा यो लकडाउनसम्म तिमीलाई चाहिँ भाडा तिर्नु पर्दैन भनिरहेको छ कि? हजुर
अरू त सबै लगभग हाम्रो 2.5 लाख जति भाडा छ महिनाको यहाँको, होइन।
हजुर
अरू त लगभग लिनु भएको छ। हामीले अहिले लोनबाट नै हामी भाडा तिरिरहेका छौँ। खोल्न पाएको छैनौँ, सहज तरिकाले काम गर्न पाएको छैनौँ। अब हामीलाई होटल व्यवसायमा फेरि सरकारको ध्यान चाहिँ पार्टी प्यालेस, होटल व्यवसाय, फिल्म हल जस्तो रेस्टुरेन्ट, डान्स बार, दोहोरीहरूलाई चाहिँ अत्याधिक पेलेको हुनाले हामीले कुनै पनि पहिलो लहरको लकडाउन, यो दोस्रो लहर लकडाउनमा हामीले सरकार समक्ष गएर चाहिँ हामीले कुनै पनि हामीले आफ्नो जिज्ञासाहरू राख्दै गर्दा पनि त्यति साह्रो पेलेर हामीले सरकारलाई केही भनेका पनि थिएनौँ, अहिलेसम्म भनेको पनि छैनौँ।
हजुर।
तर सरकारले अलिकति यो ब्याङ्क्वेट व्यवसायीहरूमा चाहिँ सम्पूर्ण यो काठमाडौँ ललितपुर हामी जति पनि ब्याङ्क्वेट व्यवसायी छौँ, हामी 7,000 चान्चुन कति छौँ, त्यो मध्येमा ब्याङ्क्वेटमा चाहिँ अहिलेसम्म ब्याङ्क्वेटको जुन कामदारहरू काम गर्ने मान्छेदेखि लिएर ब्याङ्क्वेटको सञ्चालक हुन्छ, यो व्यावसायिक युवाहरू हामी छौँ। हाम्रो चाहिँ पार्टी प्यालेसमा जति पनि काम गर्ने मान्छेहरूलाई सरकारले अहिलेसम्म हेरिदिनु भएन, गरिदिनु भएन, होइन। सरकारलाई हामीले चाहिँ एउटा केही आश छ, 2-4 महिनाको भाडा कर, हामीले कर वर्षौँ पछि कर तिर्नुपर्छ, यसको सबै तिर्नुपर्छ, हामीलाई केहीमा पनि छुट गराउनु भएको छैन र काम गर्न दिनु पनि भएको छैन। हामीले कुन हिसाबले गरिरहेछौँ, कसरी गरेका छौँ भन्ने कुरो सरकारले यति कुरा चाहिँ बुझिदिनुपर्छ भन्ने कुरो
सरकारलाई यही अनुरोध भन्न चाहनुहुन्छ।
चाहन्छु।
तपाईँहरू यो सबै ब्याङ्केटहरू मर्कामा छन् भन्ने उहाँको कुरा आयो।
हजुर छन्।
धेरै मुनाफा कमाउँछु भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ तपाईँले भन्नु पर्यो भने तपाईँको व्यक्तिगत तर्फबाट के सल्लाह दिन चाहनुहुन्छ?
यस्तो छ, अब धेरै नाफा भन्ने कुरा चाहिँ ब्याङ्क्वेटमा मान्छेको आँखाको नजरमा पर्या हो। यसलाई धेरै नाफा लिएर चाहिँ यसले चाहिँ 75% नै कमाउँछ भन्ने चाहिँ होइन। ब्याङ्क्वेटमा अब 100 जनाको पार्टी हुन्छ, त्यसले 100 जनाको पार्टीमा 3 लाख कमाउँछ भनेर हुन्छ नि त, मान्छेको मनसायमा त्यो छ क्या। जस्तो हामीले 100-200 जनाको 300 जनाको पार्टी गर्छौँ भने हामीले एउटा प्लेटको 1000 रुपियाँ राखौँला, मानौँ 1000 रुपियाँ, 1200 रुपियाँ राखौँला, 1500 राखौँला, 200 जनाको पार्टीमा 1000 राख्दा 2 लाख रुपियाँ हो।
हजुर।
मटन किन्नै पऱ्यो, चिकन किन्नै पऱ्यो, खाद्यान्न तरकारी स्टाफदेखि लिएर सबै कुरा किन्नै पऱ्यो, यसको भाडा हेर्नै पऱ्यो।
किन
अब 50% 75% नाफा छ भनेर चाहिँ हाम्रो जुन यो अहिले माहौलमा, यो जुन समाजमा चाहिँ पार्टी प्यालेसमा यस व्यवसाय यसरी फस्टिया छ, व्यवसाय राम्रो छ भन्नेहरूकोमा चाहिँ, किनभने यसको ब्याङ्क्वेटमा त्यति धेरै नाफा अहिले हामीले लिन सकेका छैनौँ, गर्न सकेका छैनौँ।
सरकारको महँगी यही हो। अहिले तेल एक बाक्सा किन्न गयो भने पहिलाको तुलनामा हाम्रो 1400 1500मा किन्ने तेल अहिले 2200 2300 पुगेको छ। तपाईँको मटन 700 800मा किन्ने मटन 1200 तिर्नु परेको छ। अहिले चिकन, अहिलेको यो अवस्थामा चिकन हामीले मात्र यो अस्ति फागुनमा, हामीले फागुनमा मात्र चिकन 350 रुपियाँ किलो, 450 रुपियाँ किलोमा त चिकन किनेर लिएर आएको। चिकनको भाउ 450 रुपियाँ एक केजीमा भनेपछि यस्तो महँगी छ, गाह्रो छ, धेरै गाह्रो छ।
भनेपछि अहिलेको तुलनामा पार्टी प्यालेस चलाउन गाह्रै छ। मान्छेले बाहिर देख्दाखेरि ठुलो बिजनेस, धेरै मुनाफा कमाउँछ भन्ने देखिन्छ, तर भित्री पीडा आफूसँग छ भन्ने कुरा।
हो, भित्री पीडा आफूसँग छ।
अनि
यसमा चाहिँ यस्तो छ, लगानी धेरै छ, 3-4 करोड लगानी नगरे अहिले ब्याङ्क्वेट नचल्ने। अहिले डिजाइन र डेकोरेसन भनेको छ, के भनेको छ, दुनियाँ गर्नुपर्ने आर्ट अहिले चाहिँ एकदम आर्टिफिसियल अर्कै तरिकाको अहिले चाहिँ ब्याङ्क्वेट भनेर चाहिँ अहिले विदेशी सिस्टममा चलेको छ होइन।
हजुर
अब पहिलाको जस्तो भए पहिलाको जस्तो तरिकाले अहिले चलाउनु पनि सकिँदैन, लगानी धेरै छ तर प्रफिट कम छ। त्यहाँमाथि पनि 2-2 वर्ष सरकारले लकडाउन गर्दाखेरि, यो कोभिडले गर्दाखेरि आम यो जुन जति पनि व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ ठुलो मार्कामा परेको छ। त्यो मार्का चाहिँ सरकारले पनि बुझिदिनु पर्छ भन्ने कुरा हामीले पहिलो लकडाउनमा पनि भनेकै हो। अहिले दोस्रो लकडाउनमा पनि अहिले महामारी झन् बढ्दै फैलिँदै फैलिँदै गइरहेछ, मान्छे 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 त्रास भइरहेछ होइन।
भइरहेछ
खोल्ने कुरा त अब परको कुरा भयो होइन। लकडाउन भनेको कुरा मेरो लागि गरे हो, तपाईँको लागि गरे हो, उहाँको लागि गरे हो, सरकारले हामी सबैको लागि गरे हो, हामी बाँच्नकै लागि उहाँले प्रयास गर्नुभयो हो, त्यो ठिक छ।
गरे हो।
तर प्रयास गर्दा गर्दै पनि अलिकति मर्का परेको व्यवसायीहरूलाई चाहिँ अलिकति सरकारले पनि ध्यान आकर्षण गरिदिनुपर्छ भन्ने हो।
त्यो तपाईँलाई चाहिँ यो लकडाउन नगरिकन कुनै विकल्प अर्को गरेर पार्टी प्यालेस पनि चलाउन पाए हुन्थ्यो, भाडासाडा पनि तिर्न पाए हुन्थ्यो र भाडा सम्बन्धी चाहिँ सरकारले यस्तो हेर्दै हुन्थ्यो पार्टी प्यालेस जति सञ्चालकहरूलाई भन्ने त्यस्तो केही जिज्ञासाहरू?
त्यो यस्तो छ, मैले पनि भाडामै दिएको छु। अहिले मैले यो मेरो ब्याङ्क्वेट अहिले मैले भाडामा दिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। एउटा गोदामलाई दिएको छु कपडाको चाहिँ, मैले गोदामलाई सबै अहिले ब्याङ्क्वेट मेरो यत्रो 3-4 करोड लगानीको ब्याङ्क्वेटमा मैले अहिले 25,000मा मैले गोदामलाई भाडामा दिएको छु, 25-30 हजारमा हेर्न सक्नुहुन्छ।
हजुर।
हामी ब्याङ्क्वेटको चाहिँ एकदमै मारमा पऱ्यौँ क्या, हामी धेरै नै मारमा पऱ्यौँ। यो सबै दिएको छ, उहाँदेखिबाटै हो पुरै छ सबै। यो चाइनिज खासाबाट आएको रहेछ। यही भए पनि यसो नुन तेल खाने हुन्छ कि भन्ने हिसाबले भाडा मैले 2.5 लाख रुपियाँ चाहिँ यो ब्याङ्क्वेटको यो जग्गाको भाडा मैले तिर्नुपर्छ। मैले 25,000 रुपियाँमा भाडामा दिएको छु। मेरो समस्या यस्तो छ,
समस्या यस्तो छ अहिले बिहे व्रतबन्ध गर्ने रमाइलो गर्ने ठाउँमा आज चाहिँ यो गोदामहरू भाडाको समस्याले गर्दा गोदाम चलिरहेछ।
गोदामहरू र भाडामा यसरी समस्या कोभिड-19को समस्याले गर्दाखेरि अहिले हामीले दुई पैसा नै गार्डलाई स्टाफलाई दिन हुन्छ भनेर हामीले त्यही 25,000मा भए पनि हल्का हामीले गोदामलाई दिएको छौँ। अहिलेको यो जुन दोस्रो लहर आइकन चाहिँ अब चाहिँ दिनैपर्छ, यो 2-4 महिना नै खोल्दैन कि भन्ने, 2-4 1-2 1 वर्ष नै नखोल्ला कि भन्ने त्रासले गर्दाखेरि अहिले चाहिँ हामीले यो गोदामलाई एज अ गोदामलाई दिएका छौँ, 25-30 हजार रुपियाँमा भाडामा दिएका छौँ, एउटा स्टाफहरूलाई दिन हुन्छ भन्ने हिसाबले
हजुर। भनेपछि तपाईँको दुइटै लकडाउनको मारमा यो ब्याङ्केट पर्यो, सुरुको पिरियडमै पर्यो, तर एकदम गाह्रो स्थिति छ।
पऱ्यो। हजुर, सुरुदेखि हजुर
अनि सबै यो जडीबुटी सञ्चालकहरूलाई तपाईँले चाहिँ सुझाव दिन चाहनुभयो भने चाहिँ के भन्न चाहनुहुन्छ?
ब्याङ्क्वेट सञ्चालक
ब्याङ्केट सञ्चालकहरूलाई चाहिँ सबै एकजुट भएर एउटा चाहिँ ब्याङ्केट यसरी चलाउन पाए हुन्थ्यो, सबै ब्याङ्केटहरूसँग सहकार्य कस्तो छ के छ भनेर दर्शकबिनहरूलाई भन्न चाहनुभयो भने चाहिँ।
होइन, छ हाम्रो एउटा सङ्घ नै छ हाम्रो ब्याङ्क्वेटको होइन।
हजुर
ब्याङ्क्वेट को हाम्रो युवा सङ्घ, हाम्रो ब्याङ्क्वेटको चाहिँ सङ्घै छ होइन।
हजुर
हामी चाहिँ सङ्घमा आबद्ध पनि छौँ।
हजुर
तर म जस्तो नयाँ खोलेर भर्खर लकडाउन हुने धेरै ब्याङ्क्वेटहरू हुनुहुन्छ। म त 2.5 लाख तिर्छु, एउटा ब्याङ्क्वेटले 6 लाख 7 लाख रुपियाँसम्म भाडा, 8 लाख रुपियाँसम्म भाडा तिर्ने ब्याङ्क्वेटहरू छन् होइन।
हजुर।
न उहाँहरूको आय स्रोत छ न के छ। हामी बनाउँदै जाने, हामी गर्दै गर्न खोज्ने जस्तो हामीले 14 वर्ष यो ब्याङ्क्वेटमा दुःख गरेको, हामीले 14 वर्ष दुःख गरेर भाँडा माझेर वेटर गरेर दुनियाँ काम कुक किचनदेखि लिएर हरेक कुरा गरेर 14 वर्षको सङ्घर्ष पछाडि बनाएको ब्याङ्क्वेटमा अहिलेसम्म 1-2 वर्ष भयो यो ब्याङ्क्वेट खोलेको। अहिलेसम्म मैले 5,000 पैसा मैले हातमा लिएर मैले ब्याङ्क्वेटबाट कमाएर लिएर आएर खाएको भन्ने कुरा मैले अहिलेसम्म रेकर्ड छैन। म जस्तो ब्याङ्क्वेट भर्खर सुचारू गरेर दुनियाँ भर्खर नबनाऊ, पछिदेखि नै चलाउने मान्छेलाई पनि धेरै मार्छ, धेरै नै मार्छ क्या। हामी जस्तो भर्खर भर्खर नयाँ गर्ने मान्छेलाई, जस्तो हामी अब जिरो लेभलबाट आएको मान्छेलाई होइन, हामीसँग त पैसा छैन नि त। हामीले त एउटा दुःख गरेर दुई चारजना मिलेर हामी एज अ कुक वेटर हामी मसल्ची जुन भाँडा माझ्ने मान्छे हामी एज अ मिलेर हामीले खोलेको ब्याङ्क्वेट हो।
हजुर
हामीले चाहिँ कमाइन्छ कि केही गरिन्छ कि भनेर खोलेको। अहिले हामीले लोन गरेर भाडा तिरिरहेछौँ। 2 वर्ष भयो, 2.5 लाख रुपियाँ छ भाडा, 2 वर्ष लगभग हुन लाग्यो।
हजुर
त्यसको चाहिँ हामीले हाम्रो व्यक्तिगत तर्फबाट ऋण गरेर हुन्छ कि झ्यालझेल गरेर हुन्छ, कसरी हुन्छ, अहिले हामीले तिरिरहेका छौँ। एक महिनाको भाडा घरबेटीले छोडिदिनु भएको हो होइन।
हजुर।
म जस्तो पीडित ब्याङ्क्वेट सञ्चालनमा अहिले यो कोभिड-19ले धेरैलाई धेरैलाई असर पारेको छ। म जस्तो धेरै हुनुहुन्छ, उहाँ सबैलाई चाहिँ असर पारेको छ, मारमा छ, धेरै मारमा छ।
भनेपछि अब अहिलेका ब्याङ्केटहरू सबै मारमा छन् भन्नु खोज्नुभयो। अनि यो कोभिड सम्बन्धी, लकडाउन सम्बन्धी दर्शकबिनहरूलाई के सुझाव दिन चाहनुहुन्छ अहिलेको?
होइन, अहिलेको पहिलाको लकडाउन, पहिलो लकडाउनको चरणमा चाहिँ खासै लकडाउन गरेको फाइदा देखिनँ होइन।
देखिएन,
अहिले दोस्रो लहरको पनि लकडाउन गर्नै पर्ने हो, नगर्ने होइन, यो गर्नै पर्ने कुरामा गर्नु भएको छ, त्यो धेरै राम्रो छ। ज्यान कमाए आफू बाँच्छ त भोलि पैसा कमाइएला होइन, आफ्नो ज्यानै नरहे त त्यो पैसा यो सम्पत्ति के कसका लागि हो र, के का लागि हो र होइन।
कमाइएला। हजुर।
आफू बाँच्यो भने त यो संसार देख्न पाइयो, भोलि यो पैसा त आज कमाउन सक्दैन, आज भोलि कमाउन सकिएला। तर अलिकति ध्यान आकर्षण के सरकारमा जाओस् भन्न चाहन्छु भने हामी जस्तो पीडित, हामी जस्तो भर्खर लगानी गरेर हामी सुरुवात गरेको मान्छेहरूलाई चाहिँ जस्तो यस्तो ठुलो लगानीमा गरेको मान्छेहरूलाई अरू केही नसके पनि सरकारले चाहिँ एउटा करको चाहिँ एउटा कर अथवा के सुविधा हुन्छ, एउटा सुविधा चाहिँ हामीले फेरि ब्याङ्क्वेट यो व्यवसाय होटल ब्याङ्क्वेट व्यवसायी सङ्घहरूले चाहिँ सरकारलाई कुनै तरिकाले पेलेको छैन, कुनै तरिकाले सरकार पक्ष गएर चाहिँ हामीले यस्तो गर्छौँ भनेर हामीले जबरजस्ती हामीले ब्याङ्क्वेटहरू चलाएको पनि छैनौँ।
छैन छैन,
अहिलेसम्म सरकारको नियम पालना, सरकारको नियम अनुसार हामीले गरिरहेको छौँ, यसको पालना गर्छौँ पनि। अहिले चाहिँ यो महामारी चाहिँ एकदम फैलिएको छ नेपालमा पनि होइन। अब यसमा चाहिँ हामी सबै आफ्नो आफ्नो ठाउँमा बसी आफ्नो ठाउँमा सरकारले गरेको नियम पालना गरिकन आफ्नो घरमै बसौँ, आफू सेफ भएर बसौँ। आफू बाँचे त भोलि संसार देख्न सकिन्छ, हरेक कुरा गर्न सकिन्छ, हरेक कमाएर त्यो कमाउने खाने रमाउने घुम्ने भने त भोलिको दिनमा छँदैछ होइन।
छँदैछ। हजुर।
तर हामी सबैजना जहाँ छौँ त्यहीँ सेफ भएर बसौँ भन्न चाहन्छु सम्पूर्णमा।
धेरै धेरै धन्यवाद, तपाईँ यति महत्त्वपूर्ण समय हामी माझ दिनुभयो। एउटा यो जडीबुटी ब्याङ्केटको बारेमा सबै श्रोताबिनहरूलाई बताइदिनु भयो। यो जडीबुटी ब्याङ्केट यस्तो हो, ब्याङ्केट सञ्चालन गर्ने व्यक्तिहरूलाई चाहिँ, भर्खर आउँदै गर्ने व्यक्तिहरूलाई नि यो हो यसबाट फाइदा, यसबाट हामीले प्रफिट यसरी लिन सक्छौँ भन्ने कुरा जानकारी दिनुभयो। यो ठुलो समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि आज आएर मलाई चाहिँ दुई शब्द बोल्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।
हस्।
भिडियो खिचेर यो टिफर छेउबाट तिनटै हल देखाइदिने है क्या।
बिचबिचमा काटेर हाल्ने त हो नि।
पछि अरूले पनि हेर्दाखेरि कहाँ हो जडीबुटी ब्याङ्केट भन्ने खालको हुन्छ।
बोली चाहिँ मिल्यो कि मिलेन, अरू त त्यस्तै हो।
त्यो त अलिअलि मिलाइहाल्छ नि एडिट गर्ने बेला। भन्ने त्यही त हो, अहिले जम्मै मिलाएर म फिल्ममा हेरेर
ल अलि नजिकबाट नि हाल क्या।
भित्रको पनि हाल्नुपर्छ है।
गोदाम दिएको साइड त्यो मारमा परेर उसले पनि बिचमा बोलेर भनिदिन्छ होला नि त होइन, त्यहाँ गर्नु मिल्छ नि एडिटमा।
त्यसलाई रोकौँ न, त्यही एडिटमा पल्लो स्टोरको।